नमस्ते साथीहरू, मैले चाहिँ आज फेरि पनि इङ्ग्लिस क्लास 3 को इङ्ग्लिसको 13 र 14 पेजको यहाँनिर सिकाउने छु र यहाँनिर चाहिँ विभिन्न कुराहरू रहेको छ र म आज सुरुमा गएँ 13 पेजमा। Complete these sentences with correct words भनेको छ। कम्प्लिट भनेको पुरा गर्नुहोस्, पुरा भनेको हो। These sentences, तल सेन्टेन्सेस दिएको छ, विथ करेक्ट वर्ड्स, करेक्ट वर्ड्ससँगै पुरा गर्नुहोस्, सेन्टेन्सेस पुरा गर्नुहोस् भनेको छ। यहाँनिर सरस्वती लेख्छु है त म। ल, मैले यहाँनिर सरस्वती लेखेको छु, हेर्नुहोला। ए नम्बरमा के लेखेको छ? Lina is from dot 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 dot, she is Russian भनेको छ। अब यो किताबबाट हुँदैन, किताबबाट छैन, यहाँ हामीले चाहिँ यहीबाट लेख्ने हो। लिना इज, सबै विदेशी नामहरू छन् है। लिना is from, Lina चाहिँ फ्रमबाट हुन्, कहाँबाट हुन् त? अब यहाँ नाम, देशको नाम लेख्नु पर्यो। She is Russian, उनी रसियन हुन् गरे है। उनी रसियन हुन् भनेपछि कहाँबाट रहेछन् उनी? फ्रम रसियाबाट, RUSSIA, रसियाबाट। रसियन भनेपछि रसियाबाट भयो कि नै? Lina is from Russia, उनी रसियाबाट हुन्। She is Russian, उनी रसियन हुन्, भइहाल्यो होइन। बीमा हेरौँ, Thomas is from Germany। अब थोमस चाहिँ जर्मनीबाट हुन् गरे। He is, अब उनीको जर्मन भन्नु पर्यो है, GERMAN, German, उनी चाहिँ जर्मन हुन् भनेर भन्नु पर्यो। त्यस्तै गरी अर्को हेरौँ, सीमा XI भनेको छ, is from China, उनी चाहिँ चाइनाबाट हुन् गरे। सी is, अब उनको नेसनालिटी के हुन्छ? सी is Chinese हुन्छ, CHINESE, Chinese लेख्नु पर्यो है। उनी चाइनिज हुन् अथवा नेसनालिटी उनीको चाहिँ चाइनिज हो भनेर भन्नु पर्यो। त्यस्तै गरी Mahesh is from, Mahesh is from, Mahesh कहाँबाट हुन्? फ्रमबाट। He is Indian गरे, महेश चाहिँ इन्डियन हो गरे। ही भनेको ऊ, केटालाई ऊ लेखिन्छ, ही लेखिन्छ, केटीलाई सी लेखिन्छ। ए, केटीलाई सी लेखिन्छ। लिना सी केटी हुन्। ही लेख्यो भने केटो भनेर बुझ्नु होला। नाम केटाको जस्तो भयो भने, केटीको जस्तो भयो भने केटा हो। इन्डियन भनेपछि महेश is from इन्डियाबाट, INDIA, इन्डियाबाट। अब लास्ट छ, Hina is from Japan, Hina चाहिँ जापानबाट हुन्। सी is, केटीको नाम आयो कि नै, सी आयो कि नै, सी is Japanese भन्नु पर्यो। JAPA, JPA Japa, NESE Japanese, चाइनिजको जस्तै NESE, NESE हुनु पर्यो, जापानिज। यति गरेपछि यो पनि कम्प्लिट भयो। यहाँनिर यो लेखेँ मैले, एउटा रसिया लेखेँ, त्यस्तै गरी जर्मन लेखेँ मैले, चाइनिज, इन्डिया, जापानिज। ल, सरस्वती टिप्नुहोस् मजाले र बुझेर पढ्दाखेरि बेस्ट हुन्छ। अर्को पेजमा जान्छु म चाहिँ। अब हाम्रो पेज रहेको छ 14 पेज रहेको छ। म चाहिँ 13 पेजबाट 14 पेजतिर लम्किएँ है त। 14 पेजमा के लेखेको छ म यहाँनिर सरस्वती सार्छु, त्यसपछि म तपाईँलाई फेरि बुझाउँछु है त। ल, मैले यहाँनिर यो टेबल सारेको छु। अहिले चाहिँ 14 पेजको पढाउँदैछु है त। 13 पेज कम्प्लिट भइसकेको छ। 14 पेजमा कम्प्लिट भनेको पुरा गर्नुहोस्, the table with correct information भनेको छ। टेबलबाट, table with correct information, correct भनेको सही, इन्फर्मेसन भनेको जानकारी, सही जानकारी टेबलमा भर्नुहोस् भनेको छ। अब माथि यहाँ नेम लेखेको छ, नाम लेख्नु पर्यो यहाँनिर। कन्ट्री भनेको देश हुन्छ, देशको नाम लेख्नु पर्यो। क्यापिटल भनेको राजधानी हो, राजधानीको नाम लेख्नु पर्यो। पपुलर स्पोर्ट्स भनेको छ, पपुलर भनेको प्रसिद्ध, फेमस खेलहरूको नाम लेख्नु पर्यो यहाँनिर भनेको छ। किताबमा केही कुरा लेखिदिएको छ, त्यो बाँकी चाहिँ म भर्छु है त, तपाईँलाई भरेर देखाउँछु। यो तपाईँले के गर्नु होला, मुख्य जान्नुपर्ने के जान्नु पर्यो, माथिको के भनेको छ त्यो बुझ्नु पर्यो। कम्प्लिट माने के हुन्छ त्यो मिनिङ कण्ठ गर्नु पर्यो। कम्प्लिट माने पुरा गर्नु, विथ माने सँगै, टेबलमा करेक्ट माने सही, इन्फर्मेसन भने जानकारी, नेम भनेको नाम भएको, कन्ट्री भनेको देश, क्यापिटल भनेको राजधानी, पपुलर भनेको पपुलर स्पोर्ट्स, पपुलर भनेको प्रसिद्ध, स्पोर्ट्स भनेको खेल। अब यहाँनिर हेरौँ, नाम लेखेको छ एउटा सलमान भन्ने दिएको छ, यो किताबबाट हुन्छ है, सलमान दियो यहाँनिर। त्यस्तै गरी अर्को एउटा दियो इटाली भन्ने दियो यहाँनिर, ITALY Italy भन्ने दियो। त्यस्तै गरी टोकियो दियो, TOKYO Tokyo दियो। अर्को फुटबल दियो यहाँनिर, फुटबल।
यति कुरा दियो, यहाँनिर दियो, यहाँनिर दियो, यहाँनिर ठ्याक्क यसरी छड्के दिएको छ। अब हामीले सुरुको भरौँ है त। सुरुको नेम भनेको छ सलमान भनेको, सलमान कुन देशको हो, कहाँ हेर्ने? किताबमा हेर्ने है त। किताबमा हेर्नु होला सलमान कुन देशको हो, त्यहाँनिर लेखेको छ, फर्स्ट प्याराग्राफमा लेखेको छ सलमान कहाँको रहेछ। म यहाँनिर तपाईँलाई सरस्वती भरिदिन्छु है त। सलमान कहाँको हो? नेपालको रहेछ है त। त सलमान कहाँको हो? नेपालको रहेछ है त। सलमान चाहिँ नेपालको रहेछ। कन्ट्री चाहिँ हामीले चाहिँ नेपाल भनेर भर्नु पर्यो है त। एकैछिन है, एकैछिन वेट गर्नु होला। ल, कन्ट्री भनेको नेपाल, नेपाल देशको हो सलमान भन्ने मान्छे। किताबमा छ है, किताबको पहिलो प्याराग्राफमा। क्यापिटल, नेपालको राजधानी कहाँ हो त? काठमाडौँ। केटिएम लेखेँ है मैले सर्ट फर्ममा, काठमाडौँको जानिहाल्नुहुन्छ, KATHMANDU हुन्छ। पपुलर खेल के हो त नेपालको? भलिबल हो कि नै? त्यहाँ पनि लेखेको छ, तपाईँले हेर्नु पर्यो। VOLLEY भली, BALL volleyball लेख्नु पर्यो। एक नम्बरको सक्यो काम। अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा सुरुमा त लेखेको छैन, तर यतापट्टि दिएको छ कन्ट्री इटाली। अब इटालीको मान्छेको नाम के हो त? त्यहाँ हेर्नु होला, दोस्रो प्याराग्राफमा अथवा तपाईँको कहाँनिर लेखेको छ तपाईँले हेर्नु होला। यहाँनिर इटाली लेखेको छ, दोस्रो प्याराग्राफको मान्छेको नाम लुइगी, LUIGI, Luigi भन्ने मान्छे इटालीमा बस्छ। इटालीको राजधानी कहाँ हो त्यो लेख्नु पर्यो। इटालीको राजधानी रोम, ROME Rome. र राष्ट्रिय खेल अथवा पपुलर खेल के छ त्यहाँ इटालीमा? के खेल्छन्? फुटबल खेल्छन्। FOOT foot, BALL ball, football खेल्छन्। यो पनि सक्यो। अर्कोमा जाउँ यहाँनिर। अब यो तेस्रोमा यहाँ पनि खाली, यहाँ पनि खाली, यता गयो। क्यापिटल राजधानी टोकियो। टोकियो राजधानी भनेपछि टोकियो राजधानी भएको देशको नाम के हो यहाँनिर भर्नु पर्यो। के हो? जापान हो कि नै? जापान टोकियो भन्ने गीत छ कि नै? जापान, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो भन्ने गीत हेर्नु होला त। टोकियो जापान। अब जापानको मान्छेको नाम के हो त? यहाँनिर नाम भनेको छ माथि, नाम, यहाँ नाम मात्रै लेख्ने हो, यहाँ कन्ट्री मात्रै लेख्ने हो, देशका नाम, यहाँ क्यापिटल भनेको राजधानी मात्रै लेख्ने हो, यहाँ पपुलर स्पोर्ट्स खेलका नाम मात्रै लेख्ने हो। अब जापानका मान्छेको नाम के रहेछ? त्यहाँनिर केको, KEKO, केको रहेछ है, केको रहेछ, केको, केको। त्यसपछि अब यसको जापानको के छ प्रसिद्ध खेल के रहेछ हेर्नुहोस् त। यहाँ अलिकति लामो छ, यहाँ नअटायो भने तपाईँले हेर्नु होला, कापीमा किताबमै छ। सुमो वेस्टलिङ है, WRESTLING wrestling भन्ने छ है यो खेलको नाम। अब लास्टमा यहाँनिर खाली छ, पपुलर खेल फुटबल हो भनेको छ। भनेपछि अब यो रोम त लेख्न भएन, इटाली आइसक्यो, त्योभन्दा अर्को देश कुन छ त्यो देशको नाम है। पपुलर खेल फुटबल भएको देशको नाम लेखौँ पहिला। देशको नाम कोलम्बिया रहेछ, कोलम्बिया, कोलम्बिया लेख्नु पर्यो है त, COLOMBIA Colombia. कोलम्बियाको राजधानी कहाँ हो लेखौँ अब, बोगोटा। कहाँ हो? बोगोटा भन्ने हो कोलम्बियाको राजधानी। अब नाम कोलम्बियामा बस्ने मान्छे को छ लेखौँ है त। कोलम्बियामा को बस्छ? एलिसिया। यति गरेपछि यो पनि कम्प्लिट भयो। मैले चाहिँ यो 13 र 14 पेज है, म हेर्छु यहाँनिर 13 पेजको पनि सिकाएँ, 14 पेजको पनि सिकाएँ। यति गरेपछि यो चाहिँ कम्प्लिट भयो। अब तपाईँलाई यहाँनिर जानकारी गराउँछु म, अलिकति माथि सार्छु म, हेर्नु होला है त। जानकारी गराउँछु यहाँनिर। के जानकारी गराउँछु भनेपछि यहाँनिर चाहिँ तपाईँले वाइटी युट्युब है, युट्युबबाट हेर्न चाहनुहुन्छ भने त्यहाँनिर फुल भिडियो आउँछ युट्युबमा। @KHOP खोप सर यो टाइप गर्नु होला, ठ्याक्कै युट्युबमा भेटिन्छ। एफबी फेसबुकमा भेटाउनको लागि चाहिँ तपाईँले चाहिँ शर्माजी राख्नुहोला, शर्माजी सर्च गर्नुहोला। टिकटकमा पनि त्यही छ है, टिकटकमा पनि शर्माजी, शर्माजी। यति भेटी गरेपछि मैले तपाईँको मजाले भेटिहाल्छ। पछि चाहिँ म यो सबै चेन्ज अहिले मिलिरहेको छैन, पछि चेन्ज भएर सबैमा यही राख्छु है। यही माथिको खोप सर भन्ने, शर्माजी भन्ने छ, मेरो आइडी चाहिँ त्यही हुन्छ, तर ह्यान्डलमा मैले यही नै राख्छु है त। युट्युबमा पनि त्यही नै छ, तर ह्यान्डल मेरो यो ह्यान्डल सबैको ह्यान्डल सेम राख्छु म पछि। अहिले चाहिँ यति नै सीमित गरौँ है त। धन्यवाद।